नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ता लिएर तपाईँ कहाँ आइसक्यौँ। अबको 15 मिनट जति तपाईँ हामी सँगै बसेर मजाले नयाँ नौला, हाम्रै वरिपरिका, देश विदेशका थरी थरीका कुरा गरौँ ल। सबैभन्दा पहिले साताभरिका महत्त्वपूर्ण खबरहरू सुन्छौँ, सुनाउँछौँ। अब एकछिन यो साताका खबर सुनौ साथी संस्कृति चालिसेबाट।
जबरजस्ती विवाह गर्न खोज्दा नमानेपछि कथित प्रेमीद्वारा आगो लगाइएकी शिवा हास्मीको बुधबार बिहान मृत्यु भएको छ। गत सोमबार हास्मीलाई वीर अस्पतालमा भर्ना गरिएको थियो। नेपालमा महिला हिंसा विरुद्ध 16 दिने अभियान चलिरहेकै बेलामा आफूसँग विवाह गर्न अस्वीकार गरेको भन्दै शुक्रबार बिहान शिवालाई पेट्रोल छर्केर आगो लगाइएको आरोप बाबु भनिने रहम खानमाथि लगाइएको छ। बर्दिया गुलरिया नगरपालिका 8 की 16 वर्षीय हास्मीलाई गैर सरकारी संस्था, सर्वसाधारण र सरकारी निकायद्वारा प्राप्त आर्थिक सहयोगबाट काठमाडौँ ल्याइएको हो। यसअघि 2 दिनसम्म नेपालगञ्जमै राखेर उहाँको उपचार गरिएको थियो। यो वर्ष नेपालका प्रमुख वर्षबालीमध्ये धानको उत्पादनमा कमी हुने सरकारले बताएको छ। गत वर्षको तुलनामा यस वर्ष धानको उत्पादन घट्नुको मुख्य कारण ढिलो तथा कमजोर मनसुन हो। सरकारी अनुमान अनुसार यो वर्ष धानको उत्पादन 5,67,000 मेट्रिक टनले घटेको छ। गत वर्ष करिब 50,72,000 मेट्रिक टन धान फलेको थियो भने यसपालि करिब 45,04,000 मेट्रिक टन फल्ने अनुमान गरिएको छ। स्पेनिस फुटबल क्लब बार्सिलोनाका स्ट्राइकर लियोनल मेसी एक वर्षमा सबैभन्दा बढी गोल गर्ने खेलाडी बन्नुभएको छ। उहाँले जर्मन खेलाडी गर्ड मुलरको 85 गोलको कृतिमान तोड्नु भएको छ। गत सोमबार मध्यरातमा ला लिगाको खेलमा रियल बेटिस विरुद्ध 2 गोल गर्दा उहाँले 40 वर्ष पुरानो कृतिमानलाई पाखा लगाउनु भएको छ। उहाँले यो वर्ष कुल 88 गोल गरिसक्नु भएको छ। कृतिमानी बालकका नामले परिचित पौडीबाज शिरीष गुरुङले अर्को नयाँ कृतिमान बनाउनु भएको छ। टर्कीको इस्तानबुलमा जारी 11औं फिना विश्व पौडी च्याम्पियनसिपमा उहाँले 200 मिटर फ्री स्टाइलमा राष्ट्रिय कृतिमान राख्नु भएको हो। तोकिएको दूरी 2 मिनेट 10.09 सेकेन्डमा पूरा गर्दै उहाँले आफ्नै नाममा भएको कृतिमान तोड्नु भएको छ। 15 वर्षीय शिरीषले यो वर्षमा पौडीका विभिन्न विधाका 8 कृतिमान आफ्नो नाममा लेखाउनु भएको छ।
यी त भए साताभरिका गतिविधि। धेरै प्रदूषण भएकाले हाम्रो पृथ्वीको जलवायुको शैलीमा नै परिवर्तन हुन थालेको कुरा यहाँहरूले पनि सुन्नुभएको होला। जलवायु परिवर्तनलाई रोक्नका लागि विश्वभरिका नेताहरू भेला भएर कतारको दोहामा छलफल गरेका थिए।
संसारभर अहिले प्रदूषण बढ्दै गएको छ, वातावरण बिग्रदै गएको छ। यस्तै समस्याहरूको समाधान खोज्न प्रत्येक वर्ष एक कार्यक्रमको आयोजना गरिन्छ। यसमा विश्वभरका नेताहरू एकै ठाउँमा भेला हुन्छन्। यो भेलालाई संयुक्त राष्ट्र संघको जलवायु परिवर्तन सम्बन्धी महासन्धिका पक्ष राष्ट्रहरूको सम्मेलन भनिन्छ। यस्तो 18औं सम्मेलन कतारको दोहामा नोभेम्बर 26 देखि डिसेम्बर 7 सम्म आयोजना गरिएको थियो।
मेरो विचारमा कोप 18 मिटिङले चाहिँ अर्थलाई प्रिजर्भ गर्नु या अब कि अर्थ, किनभने पहिल्यैदेखि डेभलप कन्ट्रीहरूले युज गरेको सामानहरूले र उनीहरूले जति इन्डस्ट्री निकाल्यो नि त्यतिबाट अर्थको ओजन लेयर डिक्रिज भएको पहिल्यैदेखिको न्युज होइन। त्यो बेलादेखि अर्थलाई प्रिजर्भ गर्नलाई फाउन्ड गरेको अर्गनाइजेसन हो जस्तो लाग्छ।
यो वर्षको सम्मेलनले पुरानै सम्झौतालाई नै मानेर वातावरणको संरक्षण गर्ने निर्णय गरेको छ। पुरानो सम्झौता अर्थात् क्योटो अभिसन्धिमा 35वटा औद्योगिक राष्ट्रहरूले वायुमण्डलमा फाल्ने हानिकारक ग्यासहरूको मात्रा घटाउनु पर्ने व्यवस्था छ। तर त्यस्तो भने हुन सकेको छैन र वातावरण झन्झनै प्रदूषित हुँदै गएको छ।
जसका कारण पृथ्वीको तापक्रम बढ्ने र अनियमित मौसम परिवर्तन हुने खतरा बढेको छ।
यो ग्लोबल वार्मिङले क्लाइमेट चेन्जका साथसाथै हामी मानिसको जनजीवनमा पनि धेरै नकारात्मक प्रभावहरू पारिरहेको छ।
वातावरणीय प्रदूषण जसले गरे पनि यसले पृथ्वीमा बस्ने सबैलाई असर गर्छ। वातावरणीय प्रदूषणमा धनी देशहरूको भूमिका बढी देखिन्छ, तर त्यसको असर गरिब देशका जनताहरूले पनि भोग्नुपर्छ।
एकदम ठुल्ठुलो कन्ट्रीहरूले त आफ्नो मात्र हेर्छ, अरू कन्ट्रीको त हामीलाई हेर्दै हेर्दैन। त्यो तिनीहरूले हाम्रो बारेमा हेर्दै हेर्दैन, तिनीहरूले त्यो यो के अरे घटाउनुको पनि हेर्दै हेर्दैन होइन। अनि हाम्रो बारेमा मात्रै भइरहन्छ, इफेक्ट हुन्छ नि सबै तिनीहरू कन्ट्रीले मात्र होइन कि हामीलाई पनि रहन्छ होइन।
प्रायःजसो यस्ता छलफलका कार्यक्रमहरू बिना निष्कर्ष नै टुङ्गिन्छन्। नयाँ पुस्ताका साथीहरू पनि यो समस्याको समाधान हुने विश्वास गर्दैनन्।
त्यसको लागि अब के हाम्रो यो देशको युथहरू जुन हुन्छ उनीहरूको भोइस अगाडि लिएर आउनु पर्यो। अब त्यो उनीहरूको पनि आवाज सुनेर त्यसमा काम गर्नु पर्यो। अब नयाँ पोलिसीहरू बनाएर त्यसलाई अब पेपरमा मात्र सीमित नराखेर बाहिर इम्प्लिमेन्ट गर्नु पर्यो।
यो समस्याको समाधान खोज्न सबै एकजुट भएर लाग्नुपर्छ, अनि मात्र हाम्रो वासस्थान पृथ्वी सुरक्षित हुन सक्छ।
यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि सबै देशका जनताहरूलाई एकजुट गराएर सबै देशका नेताहरू एकजुट भई अगाडि बढेर यो देशको संरक्षण, यो धरतीको संरक्षणको लागि अगाडि बढ्नुपर्छ र यस्तो पोलिसी ल्याउनुपर्छ जसले गर्दा यो जुन हाम्रो नेचुरल यो प्राकृतिक आय स्रोतहरू जुन अहिले क्वालिटीहरू घट्दै गएको छ त्यसलाई चाहिँ अपलिफ्ट गर्न सकियोस्।
नेता भन्नासाथ हामी राजनीतिक दलका नेतालाई मात्रै बुझ्छौँ, होइन र? तर सबै क्षेत्रमा नेता हुन्छन्, तिनकै नेतृत्वमा ती क्षेत्रमा विकास हुन्छ। तर नेता बन्न त्यति सजिलो भने छैन। त्यसका लागि त सानैदेखि नेतृत्वको विकास गर्नुपर्छ।
सृजनशील बाल समूह रामहिटी काठमाडौँको बैठक बसिरहेको छ। उनीहरू चाँडै नै हुने वार्षिकोत्सवमा के कस्ता कार्यक्रम गर्ने भनी छलफल गर्दैछन्। प्रत्येक हप्ताको शुक्रबार यसै गरी बैठक बस्छन् उनीहरू। त्यहाँ उनीहरू समूहका साथीहरूको समस्या, आवश्यकता, योजना आदिका बारेमा छलफल गरेर निर्णयमा पुग्छन् अनि त्यसै अनुसार काम गर्छन्। 2062 सालमा खुलेको यो समूहले विद्यालयभित्र मात्र नभई बाहिर पनि धेरै काम गरिसकेको छ। यति मात्र नभई गत वर्ष मात्र समूहले बौद्ध वरिपरिबाट पढ्न नपाएका 50 जना बालबालिका खोजेर आफैले पढायो। तीमध्ये 23 जना अहिले स्कुल भर्ना भएर पढ्दैछन्। यसरी समूहमा बसेर काम गर्नाले उनीहरूलाई धेरै कुरा फाइदा भएको छ।
यहाँ आएपछि त हामीले समूहमा बसेर काम गर्न सिक्यौँ नि त। हामीले अब जिम्मेवारीलाई बाँडफाँड गरेर काम गर्न सिक्यौँ, आफ्नो कर्तव्यलाई कसरी पुरा गर्ने त्यो सिक्यौँ होइन। सबैभन्दा ठुलो कुरा आफ्नो कुरा मजाले खुलस्त राख्न सक्यौँ।
अगाडि बढ्नको लागि कुनै पनि संस्थालाई राम्रोसँग अगाडि बढाउन लागि के गर्नुपर्छ, सबै त्यसका लागि सबैजना एक हुनुपर्छ, सबैको विचार सबैको भावना एक हुनुपर्छ। उनीहरू मिलेर सहकार्य गरेर अगाडि बढ्यो भने सफल हुन्छ।
वर्ष वर्षमा समूहको चुनाव हुन्छ, देशमा हुने जस्तै गरी।
हामी त्यो प्रजातान्त्रिक अभ्यास पनि गराउनुपर्छ बच्चालाई अहिलेदेखि, र त्यति मात्रै होइन व्यवहारिक पनि बनाउनुपर्छ भनेर पनि हो।
घरमा वातावरण अभिभावकले दिनु पर्यो भने स्कुलमा चाहिँ वातावरण शिक्षकले नै दिने, अर्कोले दिने होइन।
आउने दिनमा उनीहरू अझ राम्रा कामहरू गर्ने योजना लिएर अघि बढेका छन्।
मेरो लागि चाहिँ यहाँ अवसर र चुनौतीको कुरा बढी हुन्छ।
अझ आयुष त देशको नेतृत्व गर्न सक्ने क्षमता राख्दछन्।
सक्छु जस्तो लाग्छ। अब यहाँ बाल समूहमा अध्यक्ष भएर विद्यार्थीहरूको नेतृत्व गरे जस्तै अब त्यहाँ पनि अब राष्ट्रपति भएर अनि देशको नेतृत्व गर्न सकिन्छ।
स्कुलका प्रधानाध्यापकलाई आफ्ना विद्यार्थीको कामदेखि गर्व लाग्छ।
मेरा बच्चाहरूले तमाम 500 अभिभावकको बिचमा भाषण गरिरहेका हुन्छन् होइन, त्यो गरिरहँदाखेरिको भाषणमा मलाई यति आनन्द आउँछ, उनीहरूले गरेको जस्तो म गर्न सक्दिनँ।
एक कुशल नेतामा सबैको कुरा बुझ्न सक्ने अनि सबैलाई मिलाएर अघि लैजान सक्ने क्षमता हुनुपर्छ। कोही पनि एकैचोटि नेता बन्न सक्दैन। यसका लागि सानैदेखि उचित वातावरणको आवश्यकता पर्छ। यसको उत्कृष्ट नमुना हुन् सृजनशील बाल समूहका साथीहरू।
नेपालीकै पैसामा एउटा पुस्तकालय खोल्न 5 महिनादेखि पैसा जम्मा गरिरहनुभएका साथीहरूले खुत्रुके फोड्दा निकै रमाइलो भएको थियो। उहाँहरूसँगै हामी पनि रमाउन त।
हातमा रङ्गी बिरङ्गी खुत्रुके बोकेका यी साथीहरू निकै उत्साहित देखिन्छन्। आज उनीहरूको 5 महिनादेखिको प्रतीक्षा सकिँदैछ। कसले कति पैसा जम्मा पार्यो भनेर हिसाब हुने दिन हो आज। 5 महिना अगाडि पाएको खुत्रुके बोकेर सबैजना जम्मा भएका छन्।
Once we got a note that we had to collect the money, and so अनि we made the pots, अनि त्यसपछि लाइक दिनका दिन I kept 1 1 2 2 rupees.
Kasthamandap विद्यालय मण्डिका टारका 60 भन्दा बढी विद्यार्थीहरूले यसरी दिनको 1 रुपैयाँ जम्मा गर्छन्। दैनिक 1 रुपैयाँ ठूलो रकम नभए पनि योगदान भने ठूलो छ। यसरी जम्मा गरिएको पैसाबाट काभ्रेको पनौतीमा एक सुविधा सम्पन्न पुस्तकालय बन्नेछ। यसरी ठूलो कार्यमा सहयोग गर्न पाउँदा उहाँहरूलाई गर्व लागेको छ।
I feel good that like many people can study and they can get education and get a better life.
दिनको 1 रुपैयाँ जम्मा गर्न गाह्रो छैन। अझ परिवारबाट सहयोग पाएमा यो त झनै सजिलो हुन्छ।
हामीले यसो पनि घरमा एक एक रुपियाँहरू फालिरहेको हुन्छ, त्यसलाई जम्मा गरेमा अरूलाई हेल्प हुन्थ्यो त्यसैले।
नेपालीको मात्र पैसाबाट बनाउन लागि पुस्तकालयका लागि काष्ठमण्डप विद्यालयबाट मात्रै करिब 20,000को सहयोग जुटेको छ। रिड नेपाल र अनुभूति इन्टरनेसनलको यो अभियानमा काठमाडौँ उपत्यकाका करिब 4000 विद्यार्थीहरू सहभागी छन्।
जसले अफोर्ड गर्न सक्छ त्यसले त गरेकै राम्रो हो, and like they will also get a chance to help the other people and it's good to do that.
नयाँ पुस्ताका साथीहरूले आफ्नो परिवार र साथीहरूलाई पनि यो अभियानमा लाग्न आग्रह गरेका छन्। पुस्तकालय निर्माण मात्र होइन, सामाजिक कार्यमा थप सहयोग गर्ने चाहना सबैको छ।
सबैजनाले 1 1 रुपी हालेर if they can make a big library, then we can make, like, we can collect so much money and make many things help for people.
आजकल कस्तो जाडो हुन थालेको छ, सबैजना न्यानो लुगाको खोजीमा छन्। हामी पनि न्यानै लुगाको खोजी गर्दै काठमाडौँको बजारमा डुलेका थियौँ।
देशभरि नै जाडोको मौसम सुरु भएको छ। मौसम फेरिएपछि राजधानीका लुगा पसलहरूमा चिसोबाट बच्ने थरी थरीका लुगा देखिन थालेको छ। नयाँ पुस्ताका साथीहरूसँग हामी पनि न्यानो लुगाको खोजीमा पसल पसल घुम्न थाल्यौं।
मलाई अरूभन्दा सबैभन्दा धेरै हुक मनपर्छ।
टाकवाला स्वेटर ज्याकेटहरू मनपर्छ।
मलाई मनपर्ने लुगा पनि हुक हो र म अझ त्यही किन्छु।
मसँग बुट छैन अनि मलाई राम्रो लागेर किनेको, नयाँ डिजाइनहरूको राम्रो राम्रो।
ओहो, साथीहरूको त धेरै लुगा किन्ने पो विचार रहेछ।
म चिसोको बेला सधैँ सपिङ गर्छु। म जाडोमा pant, T shirt, sweater, jacket किन्छु अनि जुत्ता मोजा किन्छु।
न्यानो हुने, जिउलाई तातो दिनेहरू लुगाहरू किन्न आएको।
ओभरकोट किन्छु, जुत्ताहरू, बुटहरू किन्छु। त्यति।
आफूले लगाउने लुगा छान्दा मूल्यसँगै आफूलाई सुहाउने र जाडोमा न्यानो दिने लुगा छान्नुपर्छ।
यतिन्जेलसम्म बसेर तपाईसँग कुरा गर्न पाउँदा हामीलाई मजा लाग्यो। समय गएको थाहै भएन। तपाईँलाई चाहिँ कस्तो लाग्यो नि? नढाँटी भन्नुहोस् ल। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँलाई थाहा पाउन मन लागेका अरू कुरा पनि छन् कि? त्यो पनि भन्नुहोस् है। त्यसका लागि तपाईँले स्क्रिनमा देखिएको ठेगानामा लेखी पठाउनु पर्नेछ। अहिलेको लागि चाहिँ छुटौँ। आउँदो शुक्रबार साँझ 6:30 बजे तपाईँलाई भेट्न हामी फेरि आउँछौँ। नबिर्सिनु नि। बाई।